व्यक्तिगत तर्फबाट यो संस्थाको, यो च्यानलको प्रमुखको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। भोलिदेखि अहिलेसम्म जुन अवस्थामा एन टिभी कोहलपुर चलिरहेको थियो त्योभन्दा अलिकति फरक ढङ्गबाट भोलिदेखि यसको प्रसारण सुरु हुँदैछ। यो पृष्ठभूमिमा हाम्रा केही भोलिदेखिका नयाँ कार्यक्रमहरूबारे केही जानकारी दिने उद्देश्यले यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यहाँ मैले एउटा प्रेस विज्ञप्ति तयार गरेको छु र म त्यो वाचन गरेर सुनाउँछु। स्थानीय स्तरमै कार्यक्रम उत्पादन गर्ने र त्यहीबाटै प्रसारण गर्ने उद्देश्यले क्षेत्रीय अवधारणा अनुरूप विक्रम सम्वत 2053 सालमा नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको जन्म भएको हो। स्थानीय स्तरबाटै केही कार्यक्रम उत्पादन गरी यस क्षेत्रलाई राष्ट्रिय प्रसारणमा जोड्न कोहलपुर प्रसारण केन्द्र सफल भएको थियो। तर पछि विक्रम सम्वत 2061 साल फाल्गुन 13 गते द्वन्द्वको कारण यसको प्रसारण रोकिन पुग्यो। विगतको भौतिक संरचनालाई प्रयोग गरी आम दर्शकहरूको चाहना बमोजिम मुलुकको सङ्घीय अवधारणा अनुरूप कोहलपुर प्रसारण केन्द्रलाई पुनः 2074 वैशाखदेखि सुरु गरिएको यहाँहरूलाई जानकारी नै छ। मुलुकको सङ्घीय संरचना अनुसार नेपाल टेलिभिजन कोहलपुर क्षेत्रीय प्रसारण केन्द्रलाई यसै महिनादेखि एन टिभी कोहलपुरको नामबाट प्रादेशिक च्यानलका रूपमा रूपान्तरण गरिएको छ। भू उपग्रहको माध्यमबाट प्रसारित एन टिभी कोहलपुरको पहुँच देशभित्र मात्र नभई विश्वका 146वटा मुलुकमा समेत विस्तार भएको छ। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारण सरह नै यसको प्रसारण पहुँच रहेको छ। अहिलेको उच्चतम प्रविधि एचडी मार्फत यसको प्रसारण भइरहेको छ। एन टिभी कोहलपुर प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रादेशिक प्रसारक संस्थाको रूपमा रहेको छ। तीनवटै प्रदेशका गतिविधिलाई उच्च प्राथमिकता दिँदै यसले मौलिक हकको रूपमा रहेको सूचनाको हकलाई स्थापित गर्न प्रदेशमा ठूलो भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। यसैगरी जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारसँगको सहकार्यलाई समेत अघि बढाएर एन टिभी कोहलपुरलाई तीनवटा प्रदेशका जनताको सबैभन्दा नजिकको प्रसारण संस्थाको रूपमा उभ्याउने अठोट नेपाल टेलिभिजन व्यवस्थापनको रहेको छ। यसै सिलसिलामा भोलि साउन 1 गतेदेखि एन टिभी कोहलपुरबाट दिउँसो 3 र 5 तथा साँझ 7 बजे गरी दैनिक 3वटा समाचार बुलेटिनहरू सुरु हुँदैछन् भने हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म बिहानी सो मर्निङ मिक्स प्रसारण हुनेछ। यसैगरी समाचारमूलक कार्यक्रम, यहाँका विभिन्न भाषाभाषीका कार्यक्रमदेखि स्वास्थ्य, शिक्षा, कृषि, उद्यम, बाल कार्यक्रम र मनोरञ्जनात्मक कार्यक्रमहरू क्रमशः सुरु गरिँदैछन्। दुईवटा प्रादेशिक च्यानलहरू एन टिभी कोहलपुर र एन टिभी इटहरीलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने नेपाल टेलिभिजनको नीति अनुसार नै अबका हाम्रा कार्यक्रमहरू अघि बढ्नेछन्। चालु आर्थिक वर्ष 2077-78मा कार्यक्रम उत्पादन स्टुडियोसहित कम्तीमा 4वटा प्रादेशिक राजधानीहरूमा समाचार ब्युरो निर्माण गर्ने लक्ष्यसहित आवश्यक बजेटको व्यवस्था समेत गरिएको छ। यस क्रममा बुटवल र सुर्खेतमा उत्पादन स्टुडियो निर्माण हुनेछन्। मोबाइल एप्स, युट्युब, फेसबुक लगायतका डिजिटल प्लेटफर्म मार्फत पनि एन टिभी कोहलपुर हेर्न सकिनेछ। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को असर नेपाल टेलिभिजनमा पनि पक्कै परेको छ। तर यसको सामना गर्दै नेपाल टेलिभिजनका सबै च्यानलहरूको प्रसारणलाई गुणस्तरीय बनाउन संस्थागत सुशासन कायम राख्नको लागि आन्तरिक नियन्त्रण कार्यविधि जारी गरी कार्यान्वयनमा ल्याइँदैछ। अन्त्यमा एन टिभी कोहलपुर तपाईको टेलिभिजन हो। यसप्रतिको तपाईहरूको अपनत्वले नै हामीलाई ऊर्जा मिल्नेछ, जसबाट एन टिभी कोहलपुरलाई निर्बाध ढङ्गले सञ्चालन गर्न टेवा मिल्नेछ। यहाँभित्रको भौतिक उपस्थितिले मात्र आफ्नो हुने होइन, तपाईको भावनाको प्रतिनिधित्वले पनि यसलाई आफ्नो बनाउँछ। विशेष गरी तीनवटा प्रदेशका जनताको भावनाको सही ढङ्गले सम्बोधन गर्ने प्रादेशिक च्यानलका रूपमा एन टिभी कोहलपुरले थप प्रयासहरू गर्नेछ। विशेष गरी प्रदेश सरकार, प्रदेशसभा, स्थानीय तह, राजनैतिक क्षेत्र, औद्योगिक व्यवसाय, नागरिक समाज, सञ्चार लगायत सम्पूर्ण क्षेत्रबाट सहयोग प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र यी सबै क्षेत्रसँग सहकार्य गरी हामी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँसम्म आउनुभयो, त्यसका लागि सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
हामीले एन टिभी कोहलपुरलाई यो क्षेत्रको एउटा पहिले पनि रिजनल च्यानलको रूपमा जुन स्थापना भएको थियो र त्यो सोही प्रकृतिमा हामीले यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्न चाहिँ नसकिरहेको अवस्थामा भोलिदेखि यो पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रयास चाहिँ हामीले यसलाई गर्दैछौँ र तीनवटा बुलेटिन, अघि उहाँले पनि भन्नुभयो कि तीनवटा न्युज बुलेटिन सुरु गरेर हामी त्यसको चाहिँ एउटा अभ्यास गर्दैछौँ। एन टिभी इटहरीको सञ्चालनको लागि एन टिभी इटहरीको यसको प्रगतिको लागि तपाईँहरूको यहाँको नेपालगञ्जमा रहनुभएका, यो आसपासमा रहनुभएका पत्रकार साथीहरू, मिडियाको सबै साथीहरूको एकदमै ठुलो सहयोग रहेको छ हामीलाई पहिल्यैदेखि नै, होइन। यो जहिले जहिले चाहिँ हामी कुनै पनि प्रकारको एउटा एक्टिभिटी गर्छौँ, तपाईँहरूले यसको एकदमै राम्रोसँग कभर गरिदिनु भएको छ, होइन। यसको न्युज कभर पनि गरिदिनु भएको छ। धेरै नै यसलाई चाहिँ आफ्नै टेलिभिजन ठानेर, आफ्नै घर आँगनको टेलिभिजन ठानेर यहाँहरूले सपोर्ट गर्नुभएको छ। सबभन्दा पहिले म त्यसको निम्ति, होइन, बेला बेलामा तपाईँहरूले गर्नुभएको एउटा अमूल्य सहयोगको लागि, अमूल्य एउटा सद्भावको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो अनलाइनहरूमा पनि न्युजहरू हालेर सपोर्ट गर्नुभएको छ, आफ्नो पत्रिकाहरूमा पनि न्युज हालेर सपोर्ट गर्नुभएको छ, रेडियोहरूमा पनि न्युज बजाएर सपोर्ट गर्नुभएको छ। हामीले सुनिरहेछौँ, देखिरहेछौँ, पढिरहेछौँ। त्यसकारण चाहिँ हामी यहाँहरूप्रति एकदमै आभारी छौँ र आगामी दिनमा पनि यो सहयोग, यहाँहरूको सहयोग निरन्तर रहनेछ भन्ने हामी चाहिँ कामना अथवा विश्वास व्यक्त गर्न चाहन्छौँ। र टेलिभिजन एनटिभी कोहलपुर भने पनि अघि उहाँले पनि भन्नुभयो कि यसको एनटिभी कोहलपुरको प्रसारण पहुँच टेक्निकल्ली भन्ने हो भने एनटिभी नेसनलको, एनटिभी न्युज च्यानलको, एनटिभी प्लसको जति प्रसारण पहुँच छ, एनटिभी कोहलपुरको पनि त्यति नै सेम, टेक्निकल्ली चाहिँ सेम प्रसारण पहुँच हो। देश विदेशमा जहाँ जति चाहिँ जुन जुन प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा होस् अथवा चाहिँ सेटेलाइटमा होस् अथवा केबलमा होस् अथवा डिटिएचमा होस्, सबै प्रसारण माध्यमहरूमा, सबै वितरणका माध्यमहरूमा समान पहुँच, बराबर पहुँच। अलिकति अडियन्सको हिसाबले मात्रै तलमाथि हुनसक्छ। एनटिभी नेसनलको जति अडियन्स छ एनटिभी कोहलपुरको त्यति नहोला, होइन, तर पहुँचको हिसाबले चाहिँ बराबर छ, सेम छ। त्यस हिसाबले पनि एउटा ठुलो एउटा सम्भावना हाम्रो यो क्षेत्रको प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको लागि यो एकदमै ठुलो सम्भावना बोकेको एउटा च्यानलको रूपमा रहन गएको छ भन्ने चाहिँ हाम्रो भनाइ छ। र यहाँ सबैको एउटा पब्लिक इन्स्टिट्युसन भएको हुनाले, सबैको एउटा साझा च्यानल भएको हुनाले एनटिभीमा तपाईँहरू सबैको सेयर छ, होइन, सबै आम पिपलको सेयर छ। तपाईँ आएर यसको अध्यक्ष बन्न सक्नुहुन्छ, तपाईँ आएर यसको जेएम बन्न सक्नुहुन्छ, तपाईँ आएर यसको कर्मचारी बन्न सक्नुहुन्छ, होइन। हरेक तपाईँलाई त्यो राइट छ भने आम पिपललाई त्यो राइट छ। त्यसकारण पनि त्यस अर्थमा पनि यहाँहरूले चाहिँ एनटिभी कोहलपुरलाई सबै हिसाबबाट, आलोचनात्मक हिसाबले होस् वा चाहिँ अन्य कुनै पनि हिसाबले यहाँहरूको सपोर्ट, यहाँहरूको सहयोग अनिवार्य रहन्छ। र हामी हाम्रो कसैसँग प्रतिस्पर्धा गर्न चाहिँ भनौँ न, हामी प्रतिस्पर्धा हुँदैन, हामीले प्रतिस्पर्धा गर्न पनि चाहँदैनौँ। किनभने सबै अबलाई हामी चाहिँ एउटा सहयात्री, सहकर्मी, अन्य मिडियाकर्मी हाउसहरू जति छ सबैलाई हामी एउटा सहकर्मीको रूपमा हामी हेर्ने गर्दछौँ। एनटिभीले त्यसरी हेर्ने गर्दछ र सबैसँग चाहिँ हातेमालो सहकार्य गर्दै यो क्षेत्रका जनताको आवाज, यो क्षेत्रका सरकारहरूको आवाज, यो क्षेत्रका स्थानीय सरकार, यो क्षेत्रका प्रदेश सरकार र आम जनताको लोकल स्थानीय संस्कृति, स्थानीय रहनसहन, स्थानीय वेशभूषा सबै कुराहरू स्थानीय प्रवर्धन, स्थानीयतालाई नै प्रवर्धन गर्ने उद्देश्यले हामीले यो च्यानललाई पूर्ण क्षमतामा सञ्चालन गर्न गइरहेका छौँ। र अब यसमा चाहिँ हामीले एनटिभीको जुन एउटा सञ्चालनको जुन प्रकृति छ, तौर तरिका छ, त्यो एउटा चाहिँ सार्वजनिक सञ्चार माध्यमको रूपमा, सार्वजनिक प्रसारणको रूपमा हामी यसलाई अगाडि बढाउनेछौँ। तपाईँले पनि सुन्नुभएको होला, देख्नुभएको होला, पिएसबी ऐन आउँदैछ। पिएसबी विधेयक संसद सचिवालयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दर्ता गरिसकेको छ। त्यो भनेको अब पब्लिक एउटा ब्रोडकास्टिङ सर्भिसमा नेपाल टेलिभिजन जाँदैछ, होइन। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटै बनाएर एउटा संयुक्त रूपले एउटै व्यवस्थापनाबाट चलाउने गरी पिएसबी ऐन पनि बन्दैछ। त्यसको बहस पनि सुरु भइसकेको छ। आजको मिडियाहरूमा, पत्रिकाहरूमा पनि तपाईँले देख्नुभयो होला, होइन, कस्तो बनाउने, के गर्ने, त्यसमा पनि यहाँ सबैको आम चासो, आम पब्लिक चासो सबैको तपाईँहरूको रहने नै छ। त्यो सबै कुरालाई चाहिँ गरेर लिएर चाहिँ हामीले नेपाल टेलिभिजनलाई केही फरक पहिलेभन्दा एनटिभी कोहलपुरलाई नै पनि हामीले पहिलेभन्दा अलिकति भिन्न ट्र्याकमा अझ बढी चाहिँ सशक्त ढङ्गले जनताको आवाज बुलन्द गर्ने किसिमले अगाडि बढाउने चाहिँ सोचिरहेका छौँ। खासमा चाहिँ त्यस कार्यमा यहाँहरूको सदा चाहिँ पहिले चाहिँ अहिले पनि यहाँहरूको सपोर्ट रहनेछ भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। र अब तपाईँहरूले सायद सोधि पनि हाल्नुहुन्छ होला, तैपनि म चाहिँ बताउँछु, होइन, एउटा आफ्नो तर्फबाट प्रोएक्टिभली नै म भन्छु, होइन। जस्तो अहिले एउटा यस्तो लकडाउनको अवस्था छ हैन, सरकारले चाहिँ कर्मचारी भर्ती गर्न रोकेको छ हैन, रोक लगाएको छ हैन, यस्तो अवस्थामा चाहिँ किन गरेको भन्ने जस्तो क्वेसनहरू पनि अब केही वृत्तबाट कतिपय ठाउँबाट चाहिँ उठेको चाहिँ पाइएको छ हैन। अब त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने यो नेपाल टेलिभिजनले गत यो लकडाउन सुरु हुनुभन्दा अगाडि हामीले एउटा ठुलो सङ्ख्यामा झन्डै 97 भने 97 जनाको दरबन्दी हामीले खोलेर स्थायी दरबन्दी 97 जनाको स्थायी दरबन्दी लोकसेवा आयोगबाटै खुलाएर त्यो प्रोसेस भइरहेको थियो। जब जाँचको प्रोसेस सुरु हुने थियो, वैशाखदेखि जाँच हुँदै थियो, त्यो रुटिन सबै प्रकाशित भइसकेको थियो। अनि त्यसपछि यो परिस्थिति कोभिडको परिस्थितिले गर्दा हामीलाई एकदमै समस्यामा चाहिँ भएर त्यो दरबन्दी जुन हामीले मागेको थियो लोकसेवा आयोगको विज्ञापन स्थगित भयो। अहिले पनि त्यो स्थगित अवस्थामा छ र त्यो सम्भवतः त्यो यो वर्षको लागि रद्द हुने सम्भावना पनि हुनसक्छ, तर अहिले कुनै डिसिसन भएको छैन। त्यो स्थगित नै अवस्थामा छ। हामीलाई के थियो भने एन टिभी कोहलपुरलाई फुल फ्लेजमा चलाउनुको लागि जनशक्ति त चाहियो, मान्छे त चाहियो, यत्तिकै भाँडो भएर, बिल्डिङ भएर, सामान भएर, क्यामेरा भएर मात्रै त चल्दैन हैन, चलाउने जनशक्ति पनि चाहियो। र हामी के चाहन्छौँ भने त्यो चलाउने जनशक्ति, एन टिभी कोहलपुर चलाउने जनशक्ति त्यो हामी काठमाडौँबाट सबै जनशक्ति यहाँ ल्याएर हामी चलाउन चाहन्नथ्यौँ, पहिले पनि चाहन्नथ्यौँ, अब पनि चाहन्नौँ हैन। एन टिभी इटहरी हामीले खोल्यौँ, त्यो पनि काठमाडौँबाट सबै जनशक्ति लगेर हामीले चलाएको छैनौँ, सबै त्यहाँ लोकलले नै त्यहीँ स्थानीय जनशक्तिलाई नै प्राथमिकता दिएर हामीले भर्ना गऱ्यौँ र त्यसरी त्यहाँको इटहरी पनि चलिरहेको छ। कोहलपुर नै हामीले चाहिँ त्यसै गरी चाहिँ चलाउने हिसाबले एउटा भनौँ लोकसेवा आयोगबाट पनि यो क्षेत्रका पनि धेरै मान्छेहरूले, धेरै चाहिँ उम्मेदवारहरूले एउटा निवेदन चाहिँ दिनुभएको छ लोकसेवा आयोगमा पनि हैन। त्यसबाट पनि हाम्रो लोकल साथीहरू धेरै आउनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो र त्यो आएपछि हामी त्यसबाट परिपूर्ति गरेर च्यानल हामी चलाउँछौँ भन्ने हामीलाई हाम्रो प्लान थियो। तर बिचमा अब यो स्थगित भयो, स्थगित भएपछि 2-3 महिना अब यत्तिकै नै खेर गयो हैन। यो अलि अगाडि नै हामीले यसलाई फुल फ्लेजमा चलाउन चाहन्थ्यौँ भनेपछि अहिले अब पनि त्यो विज्ञापन खुल्ने कुनै सम्भावना अहिले नदेखेपछि हामीले कुनै न कुनै हिसाबबाट चाहिँ हामीले जनशक्ति त चाहिन्छ हामीलाई काम गर्ने भनेर हामीले कार्यक्रम र समाचार एवं समाचारमूलक कार्यक्रम र अन्य कार्यक्रमतर्फ भनेर एउटा दुई खालको जनशक्ति हामीले लिने एउटा प्रयास गऱ्यौँ। र त्यो लिँदाखेरि पनि यत्तिकै हेड हन्ट गरेर पनि चलाउन सकिन्थ्यो हैन। कतै साथीहरू त देखेकै थियो नि त, चिनेको साथीहरू अथवा काम गरिरहेको साथीहरू, क्षमता भएको साथीहरू हामीले देखेकै थियो, नदेखेको होइन हैन। यत्तिकै ल्याएर पनि हामीले राखेर चलाउन सक्यौँ। तर हामीले एउटा सार्वजनिक संस्थान भएको हुनाले हामीले त्यो गर्न चाहेनौँ र एउटा पब्लिक अथवा सार्वजनिक प्रतिस्पर्धा गराएर, सार्वजनिक हिसाबले सूचना जारी गरेर, सार्वजनिक प्रतिस्पर्धा गराएर साथीहरू हामीले लिने केही जनशक्ति चाहिँ काम गर्नको लागि लिने हामीले योजना गऱ्यौँ र सो बमोजिम हामीले सबै प्रक्रिया पुऱ्याएर नेपाल टेलिभिजनको जुन नियम छ, विनियम छ, त्यो सबै प्रक्रिया पुरा गरेर हामीले जाँच सञ्चालन गऱ्यौँ, परीक्षा सञ्चालन गऱ्यौँ, प्र्याक्टिकल र अन्तर्वार्ता र त्यो इक्जामबाट पास भएका योग्यता क्रममा चाहिँ देखिनुभएका, रहनुभएका, आउनुभएका, माथि टपमा आउनुभएका न्युज प्रोग्रामतर्फ चाहिँ समाचार र समाचारमूलक कार्यक्रमतर्फ 13 जना अनि अन्य शैक्षिक तथा सूचनामूलक अन्य कार्यक्रमतर्फ चाहिँ हामीले मनोरञ्जनात्मक कार्यक्रमतर्फ 7 जना यसरी हामीले ल्यायौँ। र यसमा चाहिँ पहिले हामीले दरखास्त आह्वान गऱ्यौँ। दरखास्त आह्वान गर्दा कतिजना पऱ्यो होइन, 73 जनाको हामीलाई परेको थियो, निवेदन परेको थियो। त्यसबाट एउटा निश्चित मापदण्ड, हाम्रो जो नियम बमोजिमको मापदण्डबाट सर्टलिस्ट गरियो। सर्टलिस्ट गर्दाखेरि 53 जना चाहिँ छानिनु भयो होइन, मापदण्ड पुग्नु भएको, मापदण्ड पुगेको। त्यो मापदण्ड पनि के थियो भन्ने कुरा म तपाईँहरूलाई बताइदिन्छु। त्यसमा चाहिँ हामीले +2 पास गरेको मागेका थियौँ, अनि उमेर हद राखेको थियौँ होइन। अनि त्यसपछि चाहिँ अन्य अनुभव, तालिम, यस्तो यस्तो शीर्षकमा 4-5 शीर्षकमा चाहिँ एउटा मापदण्ड बनाइएको थियो होइन। स्थानीय अनि स्थानीय र समावेशिता होइन, यतिलाई चाहिँ मापदण्ड हामीले बनाएको थियौँ। स्थानीय भयो प्रायोरिटी पर्नु पऱ्यो भनेर उसले यदि 5 कर्णाली, 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको व्यक्ति हो भने उसले चाहिँ 15 नम्बर चाहिँ त्यसैमा राखेको थियो हामीले, स्थानीयतालाई पनि प्रवर्धन गर्ने हिसाबले 15 नम्बर त्यसमा राखेको थियो, 15 नम्बरको मार्किङ थियो त्यो होइन। त्यो सबै गरेर हामीले चाहिँ सर्ट लिस्टिङ गरेर 53 जना सर्ट लिस्टिङ भयो। 53 जनाबाट 13 जना र 7 जना भनेपछि 20 जना अन्ततः चाहिँ प्र्याक्टिकल र अन्तर्वार्ता गरेर 20 जना चाहिँ छानिनु भयो। त्यो 20 जनाको नाम हामीले प्रकाशन गऱ्यौँ। र यो कस्तो खालको थियो भने यो कुनै हामीले जबको रूपमा जब भ्याकेन्सी पनि हामीलाई थिएन। यो हामीले एउटा आइडिया निकालेको मात्रै हो यो होइन। लोकसेवा आयोगबाट पदपूर्ति भई आएपछि त्यो स्वतः खारेज हुन्छ। यो स्वतः खारेज हुने गरी हामीले चाहिँ एउटा आइडिया निकालेर मान्छे लिने चाहिँ एउटा आइडिया निकालेर त्यो पनि एउटा प्रतिस्पर्धाबाट पब्लिक प्रतिस्पर्धा गरेर हामीले चाहिँ लिने बनाएको र त्यो एउटा चाहिँ हामीले जब दिएको नभएर, जागिर दिएको नभएर हामीले काम दिएको हो, काम लगाएको हो साथीहरूलाई। र त्यो काम पनि यति किन लगाउने भनेर हामीले प्रतिस्पर्धा गराएको हो, प्रतिस्पर्धाको माध्यमबाट गराउँ भनेर त्यसरी गरेको भन्दा यो आर्थिक वर्ष 77-78 को लागि हामीले त्यसको लागि बजेट थियो, अलिकति छुट्याएको थियो बजेट। त्यो बजेटभित्रबाट रहेर, सीमाभित्र रहेर हामीले अहिले 6जना चाहिँ साथीहरूलाई न्युजमा चाहिँ फुल टाइम चाहिँ काम गर्ने गरी र एउटा मापदण्ड छ हाम्रो, पहिले नै यो संस्थानको मापदण्ड छ, पहिले नै पास भएको थियो, अहिले बनाएको मापदण्ड पनि होइन, आजभन्दा धेरै 3-4 वर्ष अगाडि पहिले सूचनामा पनि त्यो उल्लेख गरेको छ।
सूचनामा पनि छ, सूचनामा नै उल्लेख गरेको छ।
त्यो सबै मापदण्डभित्र रहेर उहाँहरूले बेसिक पाउनुहुन्छ, हामी त्यो उपलब्ध गराउँछौँ तलब होइन, पारिश्रमिकको रूपमा, र उहाँहरूले त्यसरी यो वर्षभरि चाहिँ काम गर्नुहुन्छ एक वर्षको लागि भनेर हामी त्यसरी लिएको। अब विभिन्न अनलाइनहरू के केहरू पनि हामीले देख्यौँ, त्यो विभिन्न खालको कुराहरू, त्यो केही पनि कुराहरू त्यो सबै चाहिँ आधारहीन छ, त्यो सबै कुरा झुटो हो र वास्तविक चाहिँ यो प्रोसेसको चाहिँ कुरा यो हो। र यो यसबाट निस्केको जनशक्ति एउटा यस्तो चाहिँ समय परेको छ कि तपाईँको अटोमेटिकली त्यो समावेशी भएको छ क्या है। जस्तो 5 नम्बर प्रदेशको पनि हुनुहुन्छ, कर्णाली प्रदेशको पनि हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको पनि हुनुहुन्छ, थारू हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ महिला हुनुहुन्छ होइन, जनजाति दलित हुनुहुन्छ होइन, जनजाति पनि हुनुहुन्छ होला हुनुहुन्छ होइन। अनि त्यसै गरेर पुरै अब आधा 50% महिला हुनुहुन्छ, 3जना महिला 3जना पुरुष भन्दा यति राम्रो प्रकारको एउटा चाहिँ समावेशिता पनि यसमा झल्किएको छ। मुस्लिम, बाई the way मुस्लिम चाहिँ कुनै पनि मुस्लिम साथीहरू यहाँ त मुस्लिम धर्मावलम्बी पनि हुनुहुन्छ होइन, उहाँहरू पनि उहाँहरूले चाहिँ परीक्षामा भाग लिन पाउनु भएन, विभिन्न कारणले परीक्षामा भाग लिनु भएन होइन, लिनुभएको भए उहाँहरू पनि आउनु चाहिँ सक्नुहुन्थ्यो र आउनुहोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यसकारण लिएको जनशक्ति पनि हरेक किसिमको चाहिँ जस्टिफाई हुने किसिमले, हरेक किसिमको चाहिँ एउटा प्रमाणित हुने किसिमको जनशक्ति आउनु भएको छ। एकदमै खुसीको कुरा भइरहेछ हामीलाई। त्यसरी सबै साझा फुलबारीको रूपमा हामी त्यो जनशक्ति लिन पाउँदा यति कुरा चाहिँ म यहाँहरूसँग चाहिँ अनुरोध गर्छु र थप केही कुरा भयो भने छलफल गरौँला फेरि पनि। हस्, धन्यवाद। अब ठ्याक्कै प्रादेशिक च्यानलै हामीले नबनेको हो होइन, प्रादेशिक च्यानल भन्दा 7वटा हुनु पर्यो हो, 7वटा प्रदेशमा हरेक प्रदेशमा एक एकवटा हुनु पर्यो। अहिले चाहिँ हाम्रो इटहरी च्यानल, एनटिभी इटहरी च्यानलले चाहिँ 1 नम्बर र 2 नम्बर प्रदेश हेर्छ होइन, अथवा त्यहाँ क्षेत्रको चाहिँ उसले त्यहाँ बेस बनाउँछ भने यसले 5, 6, 7 को चाहिँ बेस बनाउने हो। र यो त्यही भएर ठ्याक्कै प्रादेशिक भन्न पनि मिल्दैन। त्यही भएर हामीले एनटिभी यसको नाम चेन्ज गरेर पहिला चाहिँ क्षेत्रीय प्रसारण केन्द्र कोहलपुर भन्ने थियो, अहिले हामीले नाम चेन्ज गरेर एनटिभी कोहलपुर च्यानल भनेर चाहिँ बनाएका छौँ होइन। एनटिभी कोहलपुर भनेर चाहिँ यसको फुल नेमको रूपमा चाहिँ एनटिभी कोहलपुर च्यानल भनेको छ होइन, एनटिभी इटहरी च्यानल, एनटिभी कोहलपुर च्यानल भनेको छ। त्यस हिसाबले हामीले गरेको र यसको चाहिँ अलग्गै जिएम अलग्गै अध्यक्ष भन्न खोजेको होइन, मैले समग्रमा चाहिँ त्यो एउटै हुन्छ र अहिले चाहिँ एउटै केन्द्रीय व्यवस्थापनबाटै सञ्चालन हुन्छ। र यसको चाहिँ साँझ 8 बजेको र बिहान 7 बजे छैन होइन, तर पछि हुन्छ। अब बिहान भोलिदेखि बिहान 7 बजेको समाचार र बेलुका 8 बजेको समाचार रिले हुन्छ केन्द्रको। त्यसबाहेक अरू सबै कन्टेन्ट चाहिँ बेला बेलामा चाहिँ कुनै लाइभ पनि हुनसक्छ, केही हुनसक्छ, स्पेसल अकेजनमा चाहिँ त्यहाँबाट पनि हामी हुक गर्छौँ, लाइभ हुन्छ। तर इन जनरल चाहिँ बाँकी सबै कन्टेन्ट यहीँको लोकल कन्टेन्ट हुन्छ। यहीँ 5 यो 3वटा प्रदेशलाई नै फोकस गरेर सबै कन्टेन्ट चाहिँ यहीँबाट उत्पादन हुन्छ, यहीँको कन्टेन्ट हुन्छ। त्यस्तो
अब यसलाई सिम्पल बुझ्दाखेरि नेपाल टेलिभिजन राष्ट्रिय प्रसारण माध्यम हो भने यो चाहिँ प्रादेशिक सञ्चार माध्यम, प्रादेशिक रूपमा हो कि प्रदेशकोलाई फोकस गरेर
प्रदेशलाई प्रतिनिधित्व गर्ने हो। हाल 3वटा प्रदेशको प्रतिनिधित्व गर्ने भयो
कन्टेन्टमा कन्टेन्टकै आधारमा
कन्टेन्टमा
कन्टेन्ट।
भयो।
हजुर,
व्यवस्थापनको हिसाबले चाहिँ सबै हो।
हजुर, व्यवस्थापन एउटै हुने भयो।
च्यानल हेर्ने चाहिँ फरक फरक हुने भयो, नत्र भने माथिको बोर्ड चाहिँ एउटै हो।
हजुर हजुर
जस्तो अहिले चाहिँ हामीसँग बाहिर चाहिँ दुईवटा च्यानल छ, एनटिभी इटहरीले 1 र 2 हेर्छ, अनि 5 यो च्यानलले 5, 6, 7 भनौँ न, 5 कर्णाली सुदूरपश्चिम हेर्छ।
हजुर।
3, 4 चाहिँ अहिले केन्द्रले नै हेर्छ।
अब 3 र 4 चाहिँ केन्द्रले हेरिरहेको छ, अब त्यसको होमवर्क चाहिँ भइरहेको छ।
3-4 का कन्टेन्टलाई सेन्सरबाटै प्रसारण गर्ने गरेको छ कि कसको?
हजुर, त्यसलाई चाहिँ हामीले न्युज च्यानलमा अहिले चाहिँ 3 नम्बर 4
एससी गरी पुरै कम्प्लिट त छैन, तर त्यहाँको केही कार्यक्रमहरू चाहिँ हामीले न्युज च्यानलबाट कभरेज गर्ने भनेको छौँ। यतापट्टिको जस्तो लाइभ साइभ हुन थाल्यो भने हामी यतै कभरेज गर्छौँ, 1 र 2 मा हुन थाल्यो भने इटहरीले गर्छ। अब 3 र 4 को लाइभ हो भने प्रायः एनटिभी प्लस, एनटिभी न्युज, अब जहाँ जुन उसमा हुन्छ त्यहाँबाट गर्ने गरिरहेको छ।
हरेक विज्ञापन खुल्दा त यतिजना भनेर खुलिन्छ नि त होइन। त्यो हामीले किन नगरेको भने यो कुनै जागिर होइन, कुनै कर्मचारी भर्ना गरेको होइन हामीले होइन, कर्मचारी भर्ती गर्न लागेको पनि होइन। त्यो गर्न लागेको भए के गर्नु पर्थ्यो, हामीले समावेशिताको कोटा छुट्याउनु पर्थ्यो लोकसेवाको फर्मेटमा टोटल्ली होइन, यति सङ्ख्या भनेर तोक्नु पर्थ्यो। त्यति सङ्ख्यामा त्यसपछि फेरि त्यसको वैकल्पिक पनि निकाल्नु पर्थ्यो होइन, त्यो सबै कुराहरू गर्नु पर्थ्यो। त्यस कारण हामीले यो जागिर दिनु लागेको नभएर खास हामीले एउटा रोस्टर मात्र बनाउन खोजेको हो। कतिजना मान्छे चाहिँ एउटा सक्षम हुनुहुँदो रहेछ त, अथवा हामीले भोलि चाहियो भने काम पऱ्यो भने तुरन्त बोलाउनलाई त सजिलो भयो नि त। यत्तिकै हेडहन्ट गरेको भए फेरि भोलि उजुर बाजुर हुनसक्छ, केही हुनसक्छ होइन। यत्तिकै मान्छेले चाहिँ आफन्त ल्यायो, के ल्यायो, नातागोता ल्यायो अथवा चाहिँ अनेक थरी ल्यायो भन्न सक्छ। त्यस कारण त्यो भन्ने त अब हरायो नि त। हामीले चाहिँ एउटा चाहिँ जुन रोस्टर बनायौँ त्यो रोस्टरमा उहाँहरू पर्नुभयो होइन। क्रमशः मेरिट लिस्टको आधारमा के अरे अङ्क मेरिटको आधारमा चाहिँ उहाँहरूको 14-13 जनासम्म चाहिँ समाचारमा र 7 जनासम्म कार्यक्रममा मेरिटको आधारमा चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूले प्राप्त गरेको अङ्कको आधारमा होइन। र त्यस हिसाबले गर्दा हामीले चाहिँ यो एउटा रोस्टर मात्रै भएको हुनाले काम गर्ने एउटा चाहिँ एउटा विज्ञको रोस्टर जस्तै भनौँ न होइन। उहाँहरू पनि विज्ञ त हो नि होइन, प्रोग्राम गर्ने विज्ञ, समाचार गर्ने विज्ञ होइन। हो त्यो एउटा विज्ञको रोस्टर मात्रै बनाएको हामीले। त्यस कारणले चाहिँ कोटा नछुट्याएको अनि विभिन्न किसिमको चाहिँ सङ्ख्या नतोकेको अनि वैकल्पिक भनेर ननिकालेको त्यस कारण हो। उहाँहरू जति हुनुहुन्छ हामीले एउटा के आधार थियो भने पहिले एउटा मापदण्डको आधारमा सर्टलिस्ट गरियो होइन। सर्टलिस्ट गरेपछि प्र्याक्टिकलमा सहभागी हुनुभयो 53 जना। अनि हाम्रो लोकसेवा आयोगकै नियमअनुसार अथवा हाम्रो विनियममा के लेखेको छ भने प्र्याक्टिकल इक्जाममा 25 भनौँ न, 50 पूर्णाङ्कको प्र्याक्टिकल भयो भने 25 ल्याउने चाहिँ पास हुन्छ, उत्तीर्ण हुन्छ होइन। भन्दा 50% ल्याउनुपर्छ उत्तीर्ण हुनलाई। उहाँहरू 50% ल्याउनु भयो, 50 पूर्णाङ्कको इक्जाम थियो, त्यसमध्ये चाहिँ 50% 25 ल्याउनेहरू सबै उत्तीर्ण हुनुभयो र उहाँहरूलाई अन्तर्वार्तामा सहभागी बनाइयो होइन। अन्तर्वार्तामा सहभागी भएका मध्ये अब दुवै प्र्याक्टिकल प्लस इन्टरभ्यू जोड्दा हामीले अब के मापदण्ड बनायौँ भने त्यसको जति सङ्ख्यामा चाहिँ हाम्रो निस्किएको छ उहाँहरू हुनुहुन्छ, सहभागी हुनुहुन्छ इक्जाममा, दुइटै इक्जाममा, त्यसको चाहिँ बढीमा आधा हुने गरी, बढीमा 50% हुने गरी हामीले रोस्टर सार्वजनिक गरेको होइन। सबै निकाल्दाखेरि पनि अब त्यति राम्रो भएन होइन, आखिर त्यो प्रतिस्पर्धा गरेको के काम त भन्ने जस्तो पनि हुनसक्छ नि त होइन। त्यस हिसाबले पनि हाम्रो त्यो मापदण्ड बमोजिम नै आधाभन्दा कमलाई चाहिँ नाम निकालेको। उहाँहरू सबै चाहिँ पासै हो भनौँ न, उहाँहरू सबै सफल हो, पास हो होइन। बधाई पनि खाइरहनु भएको छ, त्यो ठिकै छ होइन। र भोलि चाहिँ हामी कुनै पनि बेला चाहिएको बेलामा हामी बोलाउँछौँ होइन, नचाहिएको अवस्थामा चाहिँ बोलाउँदैनौँ। हामीसँग क्षमता भयो, पैसा पनि तिर्नु पऱ्यो होइन, तिर्न सक्नु पऱ्यो, त्यस्तो भयो र चाहिहाल्यो भने हामी चाहिँ उहाँहरूलाई बोलाउनलाई सजिलो हुन्छ भनेर क्रमशः मेरिटको आधारमा निस्केकोहरूलाई चाहिँ हामी बोलाउँछौँ।
यस्तो शङ्कर सर, अझ त्यसमा क्लियर चाहिँ जस्तो हामीले सबैलाई किन बोलाएर त भन्दा यो 77-78 आउँदो आर्थिक वर्ष अर्थात् भोलिदेखि भन्दा चालु आर्थिक वर्ष एक वर्षको लागि लिएको हो। एक वर्षमा हामीले के भन्छ 53 जनालाई हामी राख्न पनि सक्दैनौँ होइन, जति जे गरे पनि। त्यसमाथि त्यसबाट छानिएकाहरू 28 जना यतापट्टि के भन्छ समाचारतर्फ, उतापट्टि कार्यक्रमतर्फ 15 जना होइन, त्यो थियो। तिनलाई त्यति सबैलाई पास गराइदिए पनि एक वर्षमा त हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ टेन्टेटिभ हामीलाई 50% अर्थात् यतापट्टि 14 र 7 जना 20 जना जति भयो भने चाहिँ हामीलाई चाहिँ एक वर्षमा हामीले एकदम कार्यक्रममा आयो भने हामीलाई पुग्छ भन्ने हाम्रो एउटा ऊ हो। अब तपाईँले 6 जनालाई बोलाइ सबैलाई किन बोलाइनस् भन्ने क्वेसन गर्नुहुन्छ भने हामीले चाहिँ हामीलाई नेपाल टेलिभिजन एनटिभी कोहलपुरको आवश्यकता अनुसार भनेको छौँ। अहिले हामीले छलफल गर्दाखेरि एज यो च्यानलको चिफ मलाई चाहिँ न्युजको लागि मलाई 6 जना मान्छे तत्काल चाहिन्छ।